ओके, अम्बिका कुमालज्यू केही सोध्दै हुनुहुन्छ?
Sir good morning sir. मेरो थोरै छोटो क्वेसन सर हजुरलाई। यो घुँडा दुख्ने अनि घुँडा सुन्निने समस्याको लागि मैले एउटा नोनी अनि कुलकुसा कोलाजेन र कुलकुसा माइन मेरो तर्फबाट हजुरबाट केही थप छ सर?
हजुर। अब घुँडा दुख्ने भनिसकेपछि एक त तपाईँले जे जे दिनुभएको छ त्यो कार्टिलेजको लागि नोनी, ग्लुकोसामाइन अनि कोलाजेन। अब त्यो सुन्निने भन्ने प्रश्न अब कति सुन्निया छ त्यो माथि हुन्छ, कहीँ युरिक एसिड त छैन होइन।
Yes.
सुन्नेको के को कारणले हो? युरिक एसिडको कारणले हो कि? युरिक एसिडको कारणले हो भने त फेरि फुटप्याच ग्यानोडर्मा आदि आदि प्लस गरिदिन सक्नुहुन्छ। अथवा कहिलेकाहीँ के हुन्छ भने कि पर्टिकुलर त्यो एरियामा रगतको फ्लो प्रपरली भइरहेको छैन, त्यो कारणले पनि त्यस्तो प्रकारको इन्फ्लामेसनहरू बढिरहेको हुन्छ। त्यस्तो भने फेरि फ्ल्याक्स ओइल पनि प्लस गरिदिन सक्नुहुन्छ। ठिक छ।
Yes.
त घुँडा दुख्ने हिसाबले जे दिनुभएको छ ठिकै छ, नोनी, ग्लुकोसामाइन अनि कोलाजिन र अब क्याल्सियम पनि प्लस गर्दा हुन्छ, किनकि त्यति भइसकेपछि हड्डीमा पनि बिस्तारै बिस्तारै क्षय भइरहेको हुन्छ, अथवा उहाँले क्याल्सियम पनि प्लस गर्दा राम्रै हुन्छ।
Okay.
अब त्यसमा अब नसाहरूमा केही समस्या रहेछ अनि त्यसपछि मसल्समा त्यस्तो प्रकारको केही सुजनहरू सुन्निने यस्तो भइरहेको रहेछ भने त्यसमा फ्ल्याक्स ओइल पनि प्लस गर्दा राम्रो हुन्छ। Okay
Okay sir, thank you sir. अर्को पनि क्वेसन सर, यो पाइतालोको कुर्कुजा यो पछाडिपट्टि बेसरी पोल्ने, अलिकति हिँड्यो कि दुख्ने सुन्निने, उसलाई हिँड्नै नसक्ने, धेरै दुख्ने, धेरै पेन हुने, त्यसको लागि चाहिँ मैले फुट प्याच छ अनि नोनी मात्रै छ, अरू चाहिँ मलाई यो समस्या खासै आएको पनि थिएन, त्यही भएर हजुरलाई नै सोधेँ सर।
ओके। अब यस्तो समस्या झेल्नुभएका एकजना व्यक्ति हुनुहुन्थ्यो, तर आज आउनु भएर रहन्छ, यसो चेक गरेको है। अब यो कुर्कुच्चा दुख्ने भनेको पनि कैयौँ समयमा त्यही युरिक एसिडको कारणले पनि भइरहेको हुन्छ। अब युरिक एसिडको कारणले भएको रहेछ भने त फेरि त्यही हो। तपाईँले के के दिनुभएको छ भन्नुभयो?
मैले फुट प्याच र नोनी मात्रै छ, यो दुईटा मात्रै छ सर, यो कुर्कुचाको लागि मात्रै।
ठिक छ, त्यसमा अब ज्ञानोदरमा पनि प्लस गरिदिनु भयो भने बेटर हुन्छ, अझै फ्ल्याक्स ओइल पनि प्लस गरिदिनु भयो भने बेटर हुन्छ। बाँकी जति दिनुभएको छ ठिकै छ, केही फरक परेन है।
Okay, thank you sir. Okay, thank you.
Okay, thank you very much. Ambika कुमारज्यूले केही क्वेसन गर्दै हुनुहुन्छ? ओके, सायद त्यत्तिकै अन हजुर।
हजुर, के अरे, हजुर, मलाई त्यो बच्चा नभएको कारण के होला? 7 वर्ष भयो हाम्रो बिहे भएको, बच्चा हुँदैन रहँदैन, त्यसको लागि सल्लाह सुझाव सोध्न लागेको हजुरलाई।
ओके, अब यसमा आजकल मेडिकलमा कैयौँ पद्धतिहरू छन्, चेक गर्छन् कसमा कमी छ भनेर। अब पुरुषमा स्पर्म कम छ कि अथवा स्त्रीमा पाठेघरले कन्सेप्ट गर्न पाएको छैन कि पाठेघरमा उपयुक्त वातावरण छैन कि, एक त यो चिज थाहा गर्न सक्नुहुन्छ हस्पिटलबाट, हस्पिटलले भनिदिन्छ कमी कसमा हो भनेर।
हजुर।
अब जसमा कमी भए पनि यहाँ भनिरहनु परेन होइन, फलानामा कमी छ भनेर।
हजुर।
अब यसमा यदि पुरुषमा कमी छ भने कि पुरुषले आफ्नो स्पर्म काउन्ट बढाउनुको लागि नोनी प्रयोग गर्न सक्नुहुनेछ, साथमा कोलेस्ट्रम प्रयोग गर्न सक्नुहुनेछ र कोइन्जाइम क्युटेन पनि प्रयोग गर्न सक्नुहुन्छ। यो तीन प्रोडक्ट्स 2-3 महिना प्रयोग गरिसकेपछि फेरि दोस्रो तेस्रो महिनापछि फेरि LRG9 पनि उहाँहरूले साथमा, पुरुषले साथमा लिँदा राम्रो हुन्छ। भने अब लेडिजमा यदि पाठेघरमा कसैको गाँठो हुन्छ, ट्युमर्सहरू हुन्छ, त्यसको कारणले समस्या भइरहेको हुन्छ, यदि त्यस्तो हो भने पहिला पाठेघरलाई सफा राख्ने, राम्रो गर्ने, त्यसको लागि नोनी, ग्यानोडर्मा, सतावरी म्याक्स, फ्ल्याक्स ओइल आदि आदि प्रयोग गर्न सक्नुहुन्छ। पहिला पाठेघरको स्थिति राम्रो बनाउने, अनि त्यसपछि फेरि त्यो कन्सिभ होस् त्यसको लागि, अथवा त्यो राम्रो ग्रहण गर्ने उपयुक्त वातावरण बनोस्, अथवा शरीरमा कुनै पनि प्रकारको त्यस्तो कमी छ त्यो कमीलाई पुरा गर्नको लागि फेरि पुनः नोनी पहिला पाठेघरलाई सफा राख्नुको लागि र त्यसमा केही कमी छ भने त्यसलाई दूर गर्नुको लागि ग्यानोडर्मा, फ्ल्याक्स ओइल आदि आदि प्रयोग गर्ने, पछि फेरि नोनी, शतावरी म्याक्स, कोलेस्ट्रम, कोइन्जाइम क्युटेन लेडिजले पनि प्रयोग गर्न सक्नुहुन्छ। त बाँकी नोनी दुइटैले कमनली दुवैजनाले लिँदा हुन्छ बराबर, यसरी गर्न सक्नुहुन्छ है।
यो नौनी भनेको चाहिँ के को, भैँसीहरूको कि अरू चिज औषधिहरू हो सर?
अब यसलाई
मैले बुझ्न सकिनँ।
भनेपछि तपाईँ बिल्कुल नयाँ हुनुहुँदो रहेछ, जसले पनि तपाईँलाई बोलाउनु भयो उसलाई अझै सोद्धा हुन्छ। बाँकी युट्युबमा गएर यो नोनी भनेको एउटा फलबाट बनेको हुन्छ। भर्खर तपाईँले सुरुवातमा आउनुभएको भए त्यसको भिडियो पनि चलिरहेको थियो, सायद तपाईँले त्यसलाई मिस गर्नुभयो। त एनिवे केही छैन। वेस्टिज विजयपथ इन्फर्टिलिटी, वेस्टिज विजयपथ इन्फर्टिलिटी भनेर एउटा टाइप गर्नुभयो भने युट्युबमा गएर तपाईँले एउटा भिडियो खुल्छ, त्यसमा पनि मैले भनिदिएको छु, त्यसमा पनि दोबारा हेर्नु होला।
हजुर।
बाँकी नोनी भनेको चाहिँ फलबाट बनेको क्याप्सुल हुन्छ यो है, यो दुधवाला नोनी होइन, दहीवाला नोनी है।
हजुर। ए हजुर।
Okay, thank you very much.
हजुर।
त समय अलरेडी 7 मिनट अगाडि बढिसकेको छ। फेरि भोलि हामी समयमा उपस्थित हुनेछौँ। तबसम्मको लागि आज चाहिँ बिदा लियौँ। Thank you very much. Thank you. Wish you well.
Thank you sir. Thank you.
Thank you sir, thank you, thank you.
Thank you sir, thank you, thank you all of you.
Thank you, sir. Thank you. Wish you well for your
Bye bye.
Thank you, sir.
Thank you. धन्यवाद सर, धन्यवाद। Thank you.